मैंने ये जाना होगा मुश्किल या आसान, अब इन बेचैनियों के परे मैं जाऊँ कहाँ। ये तो दिल की है वजह, चाहे जाने क्या भला, पर है जाने किन दिशाओं की है हवा। मैं तो खामोश लहरों पे बहती हूँ, वो कश्ती जो ढूंढे है धुन मेरी, जैसे बारिश की बूंदों में चलती। मैं हवा हूँ जो बूंदों से पूछे कि है कहाँ वो जहाँ जो हर ज़ुबां में हो नाम मेरे, हर ज़ुबां में नाम मेरे। सच है या ये सपना है, खुली बाहों से अपनाया है, कैसे कहूँ मैं शुक्रिया मेरा। ख्वाहिशों का शामियाना, ख्वाबों के जहाँ मेरे से निकला सा मेरा। बंदिशों के दायरे से बन के दिल कोई खजाना निकला सा।
I smell like sweat. आप कौन हो? कैसे हो मम्मी? और मुझे बाल देख के पता होना चाहिए ना।
बाल बनाया इसने।
असली बाल है, नकली बाल है? नकली है, नकली। ये वाला असली है।
हाँ, इसका असली है।
अच्छा, ये मत देखना, ये आउटफिट गलत है। ये
त्यही नि भनेको छैन।
भएछ।
हुन्छ कि मेकअप गर्दा पनि।
अँ।
आफ्नै नेचुरल।
फेरि एकैछिनमा गर्छ फेरि। होइन, कति खिची दिला। ती तयार त लै।
अलि नजिक बस्नु। मलाई हेरेर बस्ने हो।
तिम्रो हेर्ने हो नि त, होइन?
बिहामा पनि।
हो नि त, बिहामा पनि तिम्रो हेर्नु।
नभए बेहुली आयो।
हेर्नु, कपाल नदेखाएको, हेर्नु माथि। म कस्तो हेर्छु?
खालि तर मैले
So
मेरो हात काम्यो।
ओए ओए, यो यता फर्के है, उता फर्के है। सुस्मिता,
कता?
हल्का।
ओए, पड्किन्छ क्या यार। साँच्ची यतिकै छोडिदिउँ। ओए, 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 आयो आयो आयो। भ्याइयो। म आफै खान्छु।
खुवाइदियो खुवाइदियो खुवाइदियो।
म त खान्न।
यता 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 फेसिङ।
यम्मी।
Bro, she did not hesitate. I was like,
धन्यवाद।
काजीको मुख कति ठुलो गऱ्यो।
कस्तो मिठो रहेछ तर।
जिस्काइहाल्यो।
This is
यो हल्का यता।
कहाँ छ नि बिचरा। हजुर।
ये फूल है। नाटक देखना।
ए, छाड्नु न। यता हेरेर हाँस्नु न। छाता छाता ओढ्ने।
ऐसे करो ना आप। चूड़ियाँ से छन छन। ओहो।
एउटा हातमा मात्रै चुरा छ। यो एकदम टाइट छ त्यो। पहिला यो मात्र हाल्थेँ, यो त टाइट।
लत्पतिँदैन।
पत्तिँदैन, पत्तियो भने छोड्दै के हुन्न। ए, पत्तिँदो रहेछ।
ठिक छैन। Well,
उल्टो हो यो, होइन उयो हो।
बिचमा यो हो। मेरी माँ की कंगन है ये।
अँ, तेरी माँ की कंगन।
मेरे दादी ने मेरी माँ को दिया था।
हाँ, और मेरी माँ ने
मेरे माँ ने मुझको दिया था। मैं मेरे बेटी को दूंगा हो गया।
ए, लतपति यार, डेन्जर है।
हजुर।
यो कानमा हाल्नु।
ए, बाल्ले यो झ्यालमा त्यसै।
यसरी हाल्न रे। यो पनि हाल्नु।
कैसा है तुझसे राबता ये न जानूं, पर है सुकून जिसमें मिला। माही तेरे साए में अब रहना चाहूँ हर घड़ी हर पल। सदियों से तरसे थे हम, वो पल है ये सनम। ओ मेरे हानिया वे तू एक नूर सा है, दिल में अब तू बसा है, आ मेरे कोल वे। ओ मेरे हानिया वे तू एक नूर सा है, दिल में
हाम्रो जेठी सुस्मिता गुरुङको वैवाहिक कार्यक्रम अन्तर्गत यही 2082 साल माघ 21 गतेको दिन हामी यहाँ सरिक भएका छौँ। कृपया घरका हाम्रो दुलहीका परिवारहरू, मम्मीहरू, आमाहरू सबै यो सगुन हाम्रो जन्ती टोलीबाट, ज्वाइँबाट आएको यो सगुन ग्रहणको लागि घरका आमाहरू, दिदीबहिनीहरूलाई यो सगुन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मौलिक विषय विकास सेवा समाज नमो बुद्ध आनन्द गुम्बा हाम्रो समूहकी सक्रिय सदस्य आदरणीय फुपू पूर्ण कुमारी गुरुङ, स्वर्गीय औमो गोविन्द गुरुङको छोरा नवीन गुरुङको साथ आज वैवाहिक कार्यक्रमको लागि हामी यहाँ सहभागी भएका छौँ। सम्पूर्ण हाम्रो जन्ती टोलीहरू, ज्वाइँ लगायत, ज्वाइँसहित सबै जन्ती टोलीहरूलाई हाम्रो यो माइती पक्षको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ यो युनिभर्सल पार्टी प्यालेसमा। र घरका कर्ताहरू, दिदीबहिनीहरू, आमाहरू सबै तत्कालै हामी सुरु गरिने यहाँलाई जानकारी गराउन चाहन्छौँ।
यता, यता, उता, उता, उता।
अहिले हाम्रो कन्याबाट, जोडी नानीबाट आफ्नो वरलाई परिक्रमा गर्ने कार्य भइरहेको छ। र
पहिला टिका होला नि, टिका।
ठिक, होइन, होइन, पहिला माला।
निर्देशन भइरहेको छ।
बिस्तारै है।
यहाँहरूको वैवाहिक जीवन सुखमय रहोस्। र हाम्रो ज्वाइँबाट पनि हाम्रो चेलीलाई माला एक आपसमा पहिराउने कार्य पनि सम्पन्न भएको छ।
सबैले आशीर्वाद दियो है अब।
र सबैले आशीर्वाद प्रदान गरिदिनुको लागि पनि
रमेश ठाकुर, हाम्रो शिवजी भगवती। अब यो हाम्रो बडा कुटुम्बको हाम्रो चाहिँ नातिनीको
म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो जोली पक्षका सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ आदरणीय मामा इच्छाबहादुर गुरुङ, उहाँबाट चाहिँ आफ्नो नातिनी ज्वाइँलाई चाहिँ एउटा आशीर्वादको कार्यक्रम अघि बढिरहेको छ घर परिवारको तर्फदेखि।
सम्बन्ध चाहिँ संसारकै
पाद्रे शङ्कर गुरुङज्यूबाट पनि आफ्नो नातिनी र ज्वाइँलाई हाम्रो छोरी र ज्वाइँलाई स्टेजमा चाहिँ आसन ग्रहण गराउँदैछौँ। हाम्रो माइती पक्षका ज्येष्ठ सदस्य आदरणीय मामा, त्यस्तै आदरणीय फुपू पूर्णकुमारी गुरुङ, सबै ज्वाइँको सम्मानको लागि अगाडि बढिरहनु भएको छ। अब
सबैलाई नमस्कार। यो कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको बिचमा अहिले माइतीहरूको तर्फबाट ठुलो मान्य लालकोटी गुरुङ सहितको टोली र हाम्रो सन्तान सबै यहाँ उपस्थित भएका छौँ। तपाईँहरू सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ। लाग्छ यो विवाह सबैलाई विधित कुराहरू छ। सबै इष्टमित्र यहाँ भेला भएका छौँ। यसमा ती बगले घिमिर गुरुङ परिवारको एउटा समूह अनि कविता बाबु यही बिहाको लागि लन्डनबाट आएको छ आफ्नो नातिनीको लागि शुभकामना व्यक्त गर्न। अनि हाम्रो अरू भाइहरू जो यहाँ थियो, जस्तो पोखराबाट हाम्रो भाइहरूमा लक्ष्य गुरुङ, रामबहादुर गुरुङ अनि माइला।
आमा सुनिता पुन गुरुङ सँगै यहाँका परिवारहरूबाट आफ्नो नातिनी छोरीको जलखाने कार्यक्रम अगाडि बढिरहेको छ टिका चालासहित। र यहाँहरूको परिवारबाट यो टिका र आशीर्वाद ग्रहण पश्चात हाम्रो इष्टमित्रहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने पाहुना महानुभावहरूलाई पनि शुभ आशीर्वादको लागि यस लगत्तै यहाँहरूले आशीर्वाद प्रदान गर्नुहुनेछ। नातिनी ज्वाइँलाई भाङ्रा सम्मान गर्दै हुनुहुन्छ आदरणीय सिपु। र छोरी ज्वाइँलाई टिकाटालो कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ आमा, हामी दुवै नानीकी आमा सुनिता गुरुङ खुम्बु। र ज्वाइँलाई टिका लगाइँदै आशीर्वाद दिँदै हुनुहुन्छ। का सदस्य हुनुहुन्छ आदरणीय माइजू नानु गुरुङ आफ्नो नातिनी र नातिनी ज्वाइँलाई टिका टालोसहित शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। आदरणीय माइजू नानु गुरुङज्यू, हामी बेहुली नानीकी बजे आमा। गुरुङ आफ्नो नातिनी र नातिनी ज्वाइँलाई शुभ आशीर्वादसहित टिका ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी बजे आमा मनभुजा गुरुङ पनि आफ्नो नातिनी नातिनी ज्वाइँलाई टिका सहित आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। छोरी र ज्वाइँलाई टिका आदरबाट चाहिँ आशीर्वादसहित शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ आदरणीय दाइ शोभा गुरुङज्यू। आदरणीय हाम्रो बेहुली नानीको चाहिँ बाजे गणेश गुरुङबाट पनि आफ्नो नातिनी, नातिनी ज्वाइँ, छोरी ज्वाइँ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ यहाँको सम्पूर्ण परिवारको तर्फदेखि।
त्यसै गरी हाम्रो दुलै नानी, हाम्रो वधु दुलै नानी सुस्मिता गुरुङको चाहिँ भते ठुलो बाबाबाट छोरीको, नातिनीको, छोरीको जलखाने कार्यसहित छोरी ज्वाइँलाई टीका शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी माइला बाबा प्रेम गुरुङबाट पनि आफ्नो छोरी ज्वाइँलाई टीका टालोसहित शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। आफ्नो छोरी ज्वाइँलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ ठुलो बा र माइला भते प्रेम गुरुङ र ठुलो भते राजकुमार गुरुङ। गुरुङको चाहिँ माइती आठे उर्मिला गुरुङबाट पनि छोरीको जलखाने कार्य भइरहेको छ। र आफ्नो छोरी ज्वाइँलाई टीका टालोसहित शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ हाम्री वधुकी माइती आठे उर्मिला गुरुङज्यू। आफ्नो छोरीलाई शुभ आशीर्वाद, वैवाहिक जीवनको मङ्गलमय शुभकामनासहित छोरी ज्वाइँलाई शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। आशीर्वाद प्रदानको निमित्त आफ्नो नातिनी ज्वाइँलाई शुभ आशीर्वाद प्रदान गर्नको लागि अगाडि डायसमा आउनुभएको छ। टीका र मालाबाट सम्मानसहित शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ हाम्रो चेली र ज्वाइँ। जल खाँदै हुनुहुन्छ भान्जा अतीत गुरुङ। हाम्रो वधुको जल खाँदै।
आफ्नो संस्थाको परिवारको तर्फदेखि अब यहाँले आफ्नो शुभकामना दिनको लागि पनि अब यहाँको घर परिवारको तर्फदेखिबाट सम्पन्न भइसकेको छ र व्यक्तिगत हिसाबमा यहाँले आएर वरवधुलाई शुभ आशीर्वाद प्रदान गर्न सक्नुहुनेछ। कृपया खाँदा यहाँहरू आएर हाम्रो वरवधुलाई त्यसरी खाँदा बिन्ती सामानहरूको कष्ट नगरिदिनु होला।
दिदीबहिनीहरूलाई हाम्रो परिवारको तर्फदेखि हार्दिक हार्दिक शुभ आशीर्वाद प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। नमो बुद्ध आनन्द गुम्बा आमा समूह युवा सङ्घका अध्यक्ष भाइ विराज गुरुङ र नमो बुद्ध आनन्द गुम्बा आमा समूह र गोर्खे युवा सङ्घका भाइ हाम्रो नमो बुद्ध आनन्द गुम्बा आमा समूहका युवा अध्यक्ष भाइ हर्षराज गुरुङ। हाम्रो वर वधुलाई दुलै र दुला बाबुलाई हाम्रो मोदी समाजको तर्फदेखि शुभकामना प्रदान गरिदिनु होला। यसै क्रममा म हाम्रो मोदीकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष आदरणीय बाजे टेकबहादुर गुरुङज्यूलाई हाम्रो सम्पूर्ण आनन्द गुम्बा परिवारको तर्फदेखि शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक आदि विभिन्न, आज यस शुभ विवाहका प्रमुख हाम्रो बेहुली तर्फका नातिनी सुस्मिता गुरुङ, ज्वाइँ नवीन गुरुङको शुभ विवाहमा आउनुभएका सम्पूर्ण पाहुनाहरू अनि यस मोदीकाली बुद्ध विकास समाजका सम्पूर्ण बाबा आमा लगायत सम्पूर्णलाई धेरै धेरै स्वागतको शुभकामना गर्दै, उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै, सधैँभरि हाँसी खुसी निरोगी रहन् भन्दै प्रार्थना गर्न चाहन्छु। सँगसाथमा सम्पूर्ण समाजका साथै बाहिरबाट आउन पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूको विवाहमा आउनु भएर हामीलाई चाहिँ उत्साह बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण आमा समूह, बाबु समूह, युवा समूहका सम्पूर्ण परिवारप्रति घर परिवारको तर्फदेखि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कोही इष्टमित्रहरू, हाम्रा परपाहुनाहरू, परछिमेकीहरू आशीर्वाद प्रदान गर्नु बाँकी रहनु भएको छ भने कृपया मञ्चमा आएर हाम्रो वरवधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो चेली नानीलाई पनि जाने र चाहिँ हाम्रो सोध्नु भएको छ भने यहाँहरूले खाजाहरू पनि खाइदिनु होला, खाजामा बाँकी भएको छ होला।
ढोक्नेको कार्यक्रम पनि एकछिनमा सुरु हुनेछ। हाम्रो यता दुलहा पक्षको घरबाट हामीलाई यहाँ सूचना आएको छ। यता माइती टोलीहरूलाई पनि भोलि पोखराको भदरकोट पार्टी प्यालेसमा माइती भोज कार्यक्रममा पनि यहाँहरू सहभागीको लागि अनुरोध गरिदिनु भनेर यहाँ सूचना पठाउनु भएको छ। त्यही अनुसार मैले यहाँहरूलाई जानकारी गराएँ। भोलि पितृ भोजको कार्यक्रममा सरिक भइदिन अनुरोध गर्दछु। त्यसै गरी आदरणीय हाम्रो ज्ञानी गुरुङज्यू फुपू बजै, त्यसै गरी धनकुमारी गुरुङज्यू फुपू बजै, त्यसै गरी मनुजा गुरुङज्यू फुपू बजै, माइला बाबा, सचिन गुरुङ प्रेम बाबा, त्यसै गरी ऋषि गुरुङ, हाम्रो यो माइती पक्षका सम्पूर्ण मैले अघि नामहरू उद्घोष गरेका र केही आदरणीय हाम्रो माइती पक्षका दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म नाम पुकार गर्नेछु। त्यसै गरी बहिनी सोनी गुरुङलाई पनि अगाडि आएर बसिन म अनुरोध गर्दछु। त्यसै गरी आदरणीय स्वर्गीय राजकुमार गुरुङ,
लामो हुँदैछ त।
भोलि पार्टीमा।
लेफ्टिनेन्ट थानन सिंह गुरुङ, गुरुङ।
यो रकम हस्तान्तरण गर्दै हुनेछ र ग्रहण गरिदिनु हुन म ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रेम गुरुङ माइला, धन्यवाद।
हाम्रो समूह परिवार आनन्द गुम्बा परिवारको तर्फदेखि हाम्रो सहयोगदाता दाइ युवराज गुरुङलाई भाङ्रा लगाएर सम्मान गर्नुहुन्छ हाम्रो आनन्द गुम्बा परिवारका सम्पूर्ण पदाधिकारीहरू। नारायण गुरुङ, हाम्रो रेशम गुरुङ लगायत सम्पूर्ण आदरणीय फुपू पूर्णकुमारी गुरुङको परिवारको तर्फदेखि 1,01,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ गुम्बा, हाम्रो आनन्द गुम्बा परिवारको लागि। सम्पूर्ण परिवारलाई मधिकाली बुद्ध विकास सेवा समाज, नमोबुद्ध आनन्द गुम्बा आमा समूह र बौद्ध युवा सङ्घको तर्फदेखि संयुक्त रूपमा यहाँहरूको सम्पूर्ण पूर्णकुमारी गुरुङको सम्पूर्ण परिवारप्रति हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल, जुत्ताको बार्गेनिङ गर्नु पर्यो ल। ल, जुत्ताको डिमान्ड कति हो? जुत्ताको पैसा कति डिमान्ड छ? 1 लाख रे अब। भाइ त उता डह्रो भएको छ। पाला एउटा जुत्ता अनि 1 लाख। हो? अर्को जुत्ता आइहाल्छ है। अर्को जुत्ता आइहाल्छ है, मात्र। 50,000। 50 रुपिस।
उता बार्गेन गर्ने साथीहरू होइन फेरि।
पाउन्डमा भन्दैन ज्वाइँ, फेरि गाह्रो पर्ला तिमीलाई। 1,000 pound, just 1,000. पाउन्डमा, पाउन्डमा। पाउन्डमा माग, पाउन्डमा। अस्ति पनि pound. Hendrix, say 1,000 pound, please. म एकचोटि सालीहरूसँग ल ज्वाइँकोबाट म डिस्कस गर्छु कि कतिसम्म बात।
नत्र भेनाले पैसा दिँदैन।
ल, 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 डिस्काउन्ट, डिस्काउन्ट। सालीबाट। उसले नेपाली बुझ्दैन ज्वाइँ। एकचोटि अब डिस्काउन्ट भयो होइन, ल, होइन, सालीले कुरा बुझ्यो ज्वाइँको होइन, डिम्पल मात्रै देखेर फेरि, डिम्पल मात्रै नदेखेको भए घटाउँदैन। डिम्पल देखेर चाहिँ 50-50बाट घटेर 30 30 60 भयो अरे ल, सालीको डिमान्ड। अब अर्को डिम्पल बस्छ भने देखाउनु छ भने छ।
कति हो? उसँग बोल ज्वाइँ, उसँग बोल्नु कि ऊ त नेपाली बुझ्दैन। बुझ्दैन, कन्फ्युज भइरहेछ। 5,000 पाउन्ड भनेको।
बहिनीहरूले पैसा माग्नु नसकेको देखेर दिदी थाकिसक्यो।
पैसै दिएछ त। कतिमा गयो ज्वाइँ चाहिँ? How much? How much is
अहिले फेरि दिदीको उता हेर्दा फेरि हामी माग्छ फेरि डबल।
दाइहरू don't worry about this one. म ढुक्क छु, don't worry about this. ल, चिन्ता गर्नु पर्दैन, ढुक्क बस्नु। ल, ज्वाइँले एक दियो भने भोलि दुई हुन्छ। ल, तर दाइ एक दिनु पर्यो। ठिकै छ, केही छैन। अहिले जुत्ता छैन त, अहिलेको कुरा गरौँ न, भोलिको कुरा त के हो? बाँकी छ कि? झन् बाँकी छ। बोल्दैन, बाँकी छ। बिचरा आस्किङ प्राइस दिनु न, ढिलो भएको मान्छेहरू त। ढिलो भएको तपाईँहरू आउँदै गर्नु होला। भयो, भयो। भयो। ल, ल, भयो, धेरै नमाग। छोड, छोड। ल, त उताको साइडमा हेर्नुहोस्, उताको साइडमा हेर्नुहोस्। ल, ल, भयो, ल, मिलाएको। ल, जहिले कति दिनुभयो, ल, आउनुहोस्, लास्ट, लास्ट, अलिकति। ल, ल, लास्ट भइदियो, यतिमा उस नगरौँ, 10K, 10K। 10,000, 10,000। ल, त्यहाँ लियो, ल। अब Alex, it's a happy moment. So leave it, alright? You need to laugh, alright? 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 Alright. ल, भयो, ल, जुत्ता दियो। भेनालाई जुत्ता दियो।
भयो, भयो। ल, ल।
भयो, भयो।
भयो, भयो।
बाबु यता आउनु न।
गर्ने हो भेना।
गाडी भनेको के
पसिना पुस्यो रे सुस्मिता दाइ।
दाइको पसिना पुस्यो।
पसिना आउँछ, आँसु आउँछ अहिले।
राम्रो भयो, एकदम राम्रो। सानो नानीलाई पनि अगाडि राख्नु क्या। सानोलाई के? ल, ढोका लगाइदियो हुन्छ ल। ल, अब लाग्यो।
ए गुरु, हिँडौँ अब।
अब हिँड्ने हुन्छ ल। ल, बाई बाई।
उहाँ त्यसलाई राम्रोसित त्यो पस्ने बेलाको।
जाने हो।
म फेरि जानु पर्यो।